यो पर्यटन प्रवर्धनलाई माया गर्नको लागि, उत्खनन गर्नलाई पाल्नुभएका यो गाउँपालिकाका सम्पूर्ण दिदीभाइ, दाजुभाइ, आमा बुवा, दाजुभाइ, नमस्कार। म पर्यटन व्यवसायीको कारण भएको कारणले गर्दा त्यति बोल्न जान्दिनँ, माफ पाउनु। र मैले एउटा पर्यटन व्यवसायको हिसाबले यहाँ केही न केही फेरि बोलिदिनुहोस् भनेको हुनाले तपाईँहरूको अगाडि मैले देखेको कुराहरू केही बोल्नु पर्ने भएको कारणले केही गर्न गएको छु। यो ठाउँ, यो सुनपाली गाउँपालिका सुन फल्ने गाउँपालिकाको रूपमा मैले देखेँ। यति रमणीय गाउँपालिका रहेछ। यहाँबाट देखिने पूर्वमा एभरेस्टदेखि लिएर गणेश हिमाल, मनासलु सम्पूर्ण हिमालहरू देखिने रहेछ। मुनिबाट नदी बगिरहेको रहेछ। माथि यसरी यस्तो जस्तो चिया बगान रहेछ। चिया बगान पनि हामी उहाँ पूर्वमा जान्न पर्ने, यहाँ आएर पनि चिया बगानको त्यो हिसाबले तपाईँहरूले गर्नुभएको रहेछ। त्यस कारणले यो गाउँपालिकालाई चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि यो गाउँपालिकाको यहाँको अध्यक्षज्यू, तपाईँ हामीसँग आएर के गर्नुपर्छ लौ न, यो तपाईँहरू आइदिनुहोस् भन्नुभयो। तपाईँमा यति माया रहेछ यो पर्यटन प्रवर्धन गर्न, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सलाम छ। तपाईँको यो उत्साह, यो पर्यटन, यो गाउँलाई चाहिँ पर्यटन प्रवर्धन गर्छु भनेर लाग्नुभयो। त्यसरी तपाईँले हाम्रो सचिवज्यूलाई, हामी सबै व्यवसायीहरूलाई यहाँ लिएर आएर देखाउनु भयो। केही न केही यो ठाउँ अब हामीले देख्यौँ। अब के गर्नुपर्छ भन्दाखेरि मैले देखेको चाहिँ तपाईँले के मलाई लागेको चाहिँ भने कुनै पनि ठाउँमा पर्यटन प्रवर्धन हुनको लागि त्यो ठाउँमा व्यवसायीहरू हुनुपर्छ। व्यवसायीहरूले गएर व्यवसायी गयो भने त्यो ठाउँको त्यहाँ होटल बन्छ, त्यसपछि उनीहरूले प्रचार गर्छन्, त्यो ठाउँ प्रवर्धन हुन्छ। एउटा सानो उदाहरण दिन चाहन्छु म तपाईँहरूलाई। तपाईँ यहाँको स्थानीयहरूले बुझ्नुपर्ने, काठमाडौँबाट नजिक नगरकोट र ककनी बत्तिकै उत्तिकै नककनी त्यति नजिक थियो। नगरकोट त अलिकति टाढा हो। त्यहाँ चाहिँ नगरकोटमा शाक्यज्यूले हाम्रो होटल खोलिदिनु भएर त्यो ठाउँमा चाहिँ के भने पहिला पर्यटनको एउटा प्रवर्धन भयो, अरूले होटल खोले, प्रचार भयो। नगरकोट एउटा पर्यटन प्रवर्धनको रूपले एकदमै सबै जाने ठाउँ बन्यो। तर ककनीमा होटल खोलेन, नजिक भएर पनि भ्यू देखिने ठाउँ भएर पनि त्यहाँ त्यो ठाउँको प्रवर्धन भएन। त्यसै कारणले यहाँ पनि जतिसुकै गफ गरे पनि आउँदाखेरि राम्रो बस्ने ठाउँ छैन भने त्यो ठाउँमा कोही मान्छेहरू आउँदैनन्, बस्दैनन्, पर्यटन प्रवर्धन हुँदैन। त्यस कारणले पर्यटन प्रवर्धनको लागि राम्रो होटल हुनुपर्छ। त्यसको लागि व्यवसायी साथीहरूलाई तपाईँहरूले आगमन गर्नुपर्छ। त्यसको लागि के सुविधा दिने हो तपाईँ गाउँपालिकाका प्रमुखहरूले निर्णय गर्नु पर्यो। यहाँको जग्गालाई यति दिनुपर्छ भने गाउँपालिकाको जग्गा छ भनेदेखि 20 वर्ष 30 वर्ष एउटा सहुलियत रूपमा, अनुदानको रूपमा एउटा दिनु पर्यो। अरू मान्छेलाई आह्वान गर्नु पर्यो, अनि मात्र यो ठाउँको प्रवर्धन हुन्छ। प्रवर्धन हुने बित्तिकै अरू तपाईँहरू अटोमेटिक धेरै टुरिस्ट आएपछि अटोमेटिक पर्यटन प्रवर्धन हुन्छ, विकास हुन्छ, अनि तपाईँहरूको रोजगारको सिर्जना हुन्छ, सबै थोक।